अन्तत रमेश खरेलले दिए राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा। रवि विरुद्ध रमेश खरेलको त्यो आक्रोश जसले रासोपा छोड्न नै बाध्य बनायो। मुगुमा जीप दुर्घटना हुँदा चालकसहित 2 जनाको मृत्यु, 4 जना घाइते। राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रवि लामिछानेलाई स्पष्टीकरणको मौका। रात्रिकालीन व्यवसायमा सुरक्षा चुनौती आए बन्द गर्न सकिने गृहमन्त्री रवि लामिछानेको भनाई। गफको अखडा बन्यो राज्य व्यवस्था समितिको बैठक। आखिर के के विषयमा भयो छलफल, यसबारेमा पनि सम्पूर्ण जानकारी। मन्त्री डोलप्रसाद अर्यालको स्पष्टीकरण। रुस जान व्यक्तिगत श्रम स्वीकृति खुला गरिएको छैन। राजनीतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुन थालेको प्रदीप पौडेलको आरोप। जीवी राई कहाँ छन् आइजिपीलाई थाहा छ, तर पक्राउ गर्न सकिरहेका छैनन्। मलेसिया सरकारले वास्ता नगरेपछि उनलाई पक्राउ गर्न नसकेको जीवी राईको दावी। सरकारमा सँगै भए पनि उपनिर्वाचनमा राजनीतिक दलहरू आम्ने सामने आखिरी किन? दैलेखमा खोलामा डुबेर एक युवाको मृत्यु। एमाले कास्की खगराजको दबदबा, पृथ्वी सुब्बा गुरुङलाई ठूलो धक्का। इलाम क्षेत्र नम्बर 2 का लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट 6 जनाको प्रारम्भिक उम्मेद्वारको सूची, कसले पाउला टिकट? बैतडीमा विद्यालय गएकी बालिका एकाएक मृत फेला। आज बिहिबारबाट सुरु हुने एसई परीक्षाको तयारी पूरा, 5,04,000 भन्दा बढी विद्यार्थी सहभागी। गृहमन्त्री रवि लामिछानेबारे काङ्ग्रेसको दोहोरो नीति, प्रतिनिधि सभामा अवरोध, संसदीय समितिमा भने स्वागत। प्रहरी महानिरीक्षक बसन्तकुमार कुँवर भन्छन्, रवि लामिछानेको सहकारी प्रकरणमा कुनै प्रमाण भेटिएको छैन, अहिलेसम्म निर्दोष नै हुनुहुन्छ। परम्परागत होइन, उत्पादन र रोजगार केन्द्रित बजेटको तयारी गर्नुहोस्, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। माओवादी केन्द्रले कसलाई उठाइँदैछ इलाम क्षेत्र नम्बर 2बाट चुनावमा, यसबारेमा पनि सम्पूर्ण जानकारी। अपराध गर्ने कसैलाई पनि नछोड्ने, बरु आफै पद छोड्ने भन्दै गृहमन्त्री रवि लामिछानेको निकै ठुलो आक्रोश। नेपाली काङ्ग्रेसप्रति देखाए यति ठुलो सहानुभूति। होली खेलेर सुनकसी नदीमा नुहाउन गएका 3 बालबालिका मृत भेटिए। अब मधेस सरकारको नेतृत्व एमाले लिन्छ, शङ्कर पोखरेलको दावी। उपप्राध्यापक चलाउनेमाथि कुटपिट गर्ने रबिन लामालाई जेल चलान। बाढी प्रभावित आयोजनाले 10 महिना पुग्दा पनि पाएन राहत। समृद्धको यात्रामा चिनिया सहयोगको महत्त्वपूर्ण छ। उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठ सेनाले गरिरहेका विकास निर्माणका काम चित्त बुझ्दो नभई एक्सनमा जान्छु, मन्त्री उप्रेतीको चेतावनी। र तपाईँ हात हतियारसहित हिँड्नुहुन्छ कि हुनुहुन्न? गृहमन्त्री रवि लामिछानेलाई कृष्ण गोपालको ठाडो प्रश्न। स्पष्टीकरण सोधेपछि रमेश खरेलले छाडे रासोपा, अब जान्छन् कहाँ? यसबारेमा पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका 6 जनाले उपनिर्वाचनमा इलामबाट उम्मेद्वार बन्ने आकांक्षा देखाएका छन्। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि गोकुलबहादुर राई, जमुना शर्मा, महेन्द्र कुमार थापा, मानबहादुर घिमिरे, मिलन लिम्बू र शेरणमन नेउपानेको निवेदन परेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका केन्द्रीय निर्वाचन आयोगका सचिव भूमिनन्द बरालले जानकारी दिएका छन्। बरालका अनुसार प्रारम्भिक निर्वाचनमा सहभागी हुन 6 जना मध्येबाट एकजना उम्मेद्वार चयन गरिनेछ। इलाम क्षेत्रमा 2 नेकपा एमाले सुवा नेङ्गाङलाई उम्मेद्वार बनाएको छ। पहिचानवादीको पक्षमा डकेन्द्र लिम्बू र अर्जुन विक्रम शाहीले स्वतन्त्र घोषणा गरेका छन्। नेकपा एकीकृत समाजवादीले जितबहादुर राईलाई उम्मेद्वारको रूपमा अगाडि सारेको छ। नेकपा माओवादी केन्द्रले धीरेन्द्र शर्मा, उर्मिला तामाङ, अनिल बराइली र ओम गुरुङलाई उम्मेद्वारको रूपमा केन्द्रीय समितिमा सिफारिस गरेको छ। राप्रपाले लक्ष्मी गुरुङ, यामनाथ भण्डारी र लालबहादुर डाङ्गीको नाम सिफारिस गरिएको छ। नेपाली काङ्ग्रेसले भेषराज आचार्य, केशव थापा, डम्बरबहादुर खड्का, रमेश लिङदेल, नगेन्द्र कुमाल, चन्द्रमाया लिम्बू र शान्तिकला राई मध्ये एकजनालाई उम्मेद्वार बनाउने भएको छ। सम्भावित उम्मेद्वारसँग काङ्ग्रेस सभापति शेरबहादुर देउवाले बुधबार छलफल गरिसकेका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग टीआरसी सम्बन्धी विधेयक सहमतिको अन्तिम बिन्दुमा पुगेर अड्किएको छ। सत्ता समीकरण फेरबदलसँगै पहिला नमिलेका 4 मध्ये 2वटा विषय मिलिसकेका छन् भने बाँकी 2वटा पनि सहमति नजिक पुगेका छन्। प्रमुख प्रतिपक्षमा हुँदा कडा अडान लिएको नेकपा एमाले सत्तामा पुगेसँगै लचिलो बनेपछि टीआरसीमा प्रगति देखिएको हो। प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिमा रहेको यो विधेयक ब्रेक थ्रु हुन भने सकेको छैन। प्रमुख प्रतिपक्षमा हुँदा एमाले र तत्कालीन सत्ता गठबन्धन नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जसपा लगायतका दलबीच नमिलेका मध्ये स्वेच्छाचारिक रूपमा क्रूरतापूर्वक गरिएको हत्या आर्बिटरी किलिङलाई गम्भीर मानवाधिकार उल्लङ्घनमा समावेश गर्ने सहमति भइसकेको छ। घटी सजायका सम्बन्धमा आधार र कारण खुलाएर 1/3सम्म सजाय कम हुने व्यवस्था गर्ने सन्दर्भमा पनि सहमति जुटेको छ। तर सजाय ऐनमै तोक्ने कि नतोक्ने भन्ने विषयमा मिल्न भने बाँकी छ। त्यस्तै मानवाधिकार उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा के गर्ने भन्ने विषय पूर्ण रूपमा मिलिसकेको छैन। तर यी विषयमा पनि केही दिनभित्रै टुङ्गिने कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले जानकारी दिएका छन्। सहमति नजुटेर भन्दा पनि अहिले आफूहरू अन्य काममा व्यस्त भएकाले मात्रै टीआरसी अगाडि नबढेको सभापति सुवेदीको भनाइ छ। छलफल अन्तिम चरणमा पुगेको छ। नमिलेका विषय जति पनि छन् सबै सहमति नजिक पुगेका छन्। हामी अहिले सहमतिकै अरू काममा व्यस्त भएर मात्र हो। समितिको आगामी बैठकमा टुङ्गिने करिब पक्का भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वैशाख 10 गते भएको उपनिर्वाचनमा 12 क्षेत्रमा 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उम्मेद्वार बनाएका रमेश खरेलले वर्ष दिन नपुग्दै पार्टी छाडेका छन्। खरेलले एक साता अघि एक टेलिभिजन कार्यक्रममा रासोपा सभापति रवि लामिछानेमाथि आलोचनात्मक टिप्पणी गरेका थिए। आक्रोशपूर्ण मुद्रामा देखिएका उनले गृह मन्त्रालय लिएर रविले अनैतिक कार्य गरेको खरेलको टिप्पणी थियो। त्यसपछि उनलाई रासोपाले रविको आलोचना गरेको भन्दै स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणको जवाब दिनुभन्दा बरु पार्टीबाट राजीनामा दिन्छु भनेर उनले इमेल मार्फत पार्टी छाडेको पत्र पठाएका हुन्। खरेल नेपाल प्रहरीका अवकाश प्राप्त नायब महानिरीक्षक डीआईजी समेत हुन्। स्पेस 4K टेलिभिजनको कार्यक्रम जनता जनार्दन चलाइरहेका खरेलले सभापति लामिछाने विरुद्ध सहकारी ठगीको उजुरी रहेकाले मन्त्री पदमा बस्न नहुने बताएका थिए। तपाईँले पनि यत्तिकै उन्मुक्ति पाउनुहुन्न, प्रश्न त तपाईमाथि पनि छ नि। गृहमन्त्रीज्यू, सहकारी ठगीको जुन आरोप छ त्यसको जवाब त तपाईँले दिन नै पर्छ, खरेलले उक्त टेलिभिजन कार्यक्रममा भनेका थिए। आफूमाथि उजुरी हुँदाहुँदै गृहमन्त्री बन्ने अनैतिक कार्य त तपाईँबाट पनि भएकै हो। जुन मन्त्रालयको नेतृत्वमा अनुसन्धान हुनुपर्ने त्यसकै कुर्सीमा आसीन हुनु मिल्दो कुरा पक्कै पनि थिएन। भइहाल्नुभयो, कुरा अर्कै भयो। तपाईँ जुन दिन अनुसन्धानको पवित्र अग्निमा होमिँदै शुद्ध भएर निस्कनुहुन्छ त्यसपछि तपाईँले गर्नुभएका यस्ता कर्मलाई स्याबास भनौँला, तर गृहमन्त्रीको कुर्सीमा होइन, बाहिर रहेर। खरेलले निकै आक्रोशित मुद्रामा रवि विरुद्ध अभिव्यक्ति दिएको सुनिन्छ। त्यसका लागि उनले नेपाली उखानको सहारा पनि लिएका छन्। एउटा भनाइ छ, सेवा गरे मेवा मिल्छ, तर यहाँ त यिनले सेवा होइन ठगी गर्छन्, तस्करी गर्छन्, कमाउ धन्दा गर्छन्। यति गर्ने हिम्मत भएपछि यिनीहरूलाई सुनको डल्ला मिल्छ, पैसाको बिटो मिल्छ। कार्यक्रमको सुरुबाटै सभापति लामिछाने र उपसभापति डोलप्रसाद अर्याल मन्त्री बनेकोमा रमेशले आपत्ति जनाएका थिए। उनले लामिछानेमाथि वैकल्पिक शक्तिका नाममा जनता झुक्काएको आरोप समेत लगाएका छन्। मिसन 2084 को घाँस हालेर जनताको अपमान गरी स्याल बनेर लुसुक्क सिंहदरबार छिरेको छ रासोपा। उनी भन्छन्, जुन जोगी आए पनि काने चिरेको भने जस्तै वैकल्पिक शक्तिको खुट्टी पनि देखिसकियो। सत्ता र शक्तिको भक्तिमा लिन देखियो रासोपा पनि। उनले रवि लामिछाने र डोलप्रसाद अर्याल मन्त्री बन्ने नहुने तर्क पटक पटक दोहोऱ्याएका छन्। फेरि अवस्था पनि कति लाजमर्दो छ भने विभिन्न आरोप र उजुरी परेका राज्यलाई अनुसन्धानमा सघाउनु पर्ने रवि लामिछानेले आफै गृहमन्त्रीको ताज लगाएर मन्त्रालयमा राज गरेका छन्। गृह नै चाहिनुपर्ने उनले अझै भनेका छन्। ल ठिकै छ, गृह नै लिने भए पनि अर्को नेतालाई जिम्मा दिएर अनुसन्धानको पवित्र अग्निमा होमिएर निस्किएको भए के बिग्रिन्थ्यो, उनले आक्रोश हुँदै भनेका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले अपराध गर्ने व्यक्ति कोहीलाई पनि नछुन्ने बताएका छन्। प्रतिनिधि सभा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले आपराधिक क्रियाकलापमा संलग्न जो कोही भए पनि कुनै हालतमा नछुन्ने चेतावनी दिएका हुन्। गृहमन्त्री लामिछानेले राजनीतिक दलमा आबद्ध कुनै पनि दलका नेता कार्यकर्तालाई राजनीतिक प्रयासको आधारमा कुनै पनि हालतमा छुट नदिने तथा भनसुनको आधारमा अपराधमा संलग्न कसैलाई पनि नछोड्ने उनको भनाइ छ। कुनै पार्टीको नेता तथा स्वार्थ समूहलाई जोगाउने पक्षमा म कहिले हुने छैन। म देश जोगाउनेछु, जनतालाई जोगाउनेछु अनि मुलुकको अर्थतन्त्र जोगाउनेछु। देशमा शान्ति सुव्यवस्था र अमन चयन काम गर्नका लागि लागि पर्नेछु। उनले भने, अपराध गर्ने जो कोही व्यक्तिलाई समाएर छोड्ने हो कि भन्ने प्रश्न पनि छ, तर समाएर कुनै प्रभावको आधारमा छाड्नु परे बरु म नै पद छाड्नेछु, तर जो कोहीलाई पनि छोड्ने छैन। गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिने विषयमा आफू संवेदनशील रहेको स्पष्ट पारे। मैले पहिलो कार्यकालमा पनि निर्मला पन्तलाई न्याय दिन्छु भनेर प्रतिबद्धता जाहेर गरेको थिएँ। अहिले पनि त्यो विषय मेरो प्राथमिकतामा नै छ। उनले भने, यो निकै संवेदनशील विषय हो, जसरी पनि मेरो प्रयास जारी रहनेछ। जनताले आशा गरे अनुरूप काम गरेर देखाउने गृहमन्त्री लामिछानेले प्रतिबद्धता व्यक्त गरे। आशा गरे अनुसार नै काम गर्न सकिन्छ भन्ने विश्वासका साथ म आएको छु। तपाईँहरूले मलाई खबरदारी गर्न सक्नुभयो भने म अझै आफूलाई सुधार गर्ने मौका पाउनेछु। बैठकमा प्रहरी महानिरीक्षक वसन्त कुँवरले प्रभाव र दबावमा परेर अनुसन्धान नगरिने बताए। हामी तथ्यमा अनुसन्धान गर्छौँ, दबाव र प्रभावमा परेर होइन। दर्शकवृन्द, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रौतहटको वृन्दावन नगरपालिका वडा नम्बर 1 मा पति पत्नी बीच भएको विवादमा पतिले हँसियाले घाँटी रेट्दा पत्नीको मृत्यु भएको छ। वृन्दावन नगरपालिका वडा नम्बर 1 बलहरी गाउँको तामाङ टोलका 40 वर्षीय तीर्थ वाइबाले हँसियाले गर्दनमा प्रहार गर्दा उनकी पत्नी अन्दाजी 35 वर्षीय सतीमाया वाइबाको घटनास्थलमै मृत्यु भएको हो। दिउँसो बागमतीको बगरमा घाँस काट्न गएका बेला पति पत्नी बीच विवाद हुँदा तीर्थले हँसियाले पत्नीको घाँटी रेटेर हत्या गरेका थिए। अत्यधिक मापसे गरेका तीर्थले विवाद हुँदा आफूले पत्नीलाई हँसियाले घाँटी रेटी हत्या गरेको भन्दै गाउँमा आएर हल्ला गरेका थिए। गाउँलेलाई आफूले पत्नीको हत्या गरेको बताएका तीर्थले घरको आँगनमा आएर आफ्नो गर्दनमा आफैले हँसियाले प्रहार गर्दा उनी पनि सिकिस्त भएका छन्। पत्नीको हत्या गरेपछि पति घरमा आएर आफैले पनि आफ्नै घाँटी हँसियाले रेट्दा सिकिस्त भएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी ओमप्रकाश खनालले जानकारी दिए। घाइते तीर्थको अहिले चन्द्रनिगापुर स्थित चन्द्रपुर अस्पताल प्रणालीमा उपचार भइरहेको डीएसपी खनालले जानकारी दिए। स्थानीयको खबरपछि घटनास्थलमा पुगेको प्रहरीले अहिले घटनाको मुचुल्का तयार गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा मेरो नाम बाहेक केही नभएको बताएका छन्। बुधबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लामिछानेले सहकारीमा आफ्नो नाम मात्र उल्लेख रहेको तर त्यसबाहेक अरू केही पनि नभएको बताएका हुन्। उनले यो विषयमा अदालतमा समेत मुद्दा दर्ता भएको आफूले सुनेको र त्यसमा आफ्नो नाम नरहेको बताएका छन्। गृहमन्त्री लामिछानेले यो विषयमा जहाँ प्रश्न उठ्छ त्यहीँ उत्तर दिने बताउँदै आफूमाथि उठेका प्रश्नको जवाब दिने बताए। समितिमा लामिछानेले आफूले कुनै किसिमको राजनीतिक पूर्वाग्रह नराखी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले दुर्गा प्रसाईले हतियार बोकेको विषयमा कानुनले दिएको भन्दा बढी अधिकार दिएको पाइएको बताउँदै यस विषयमा मन्त्रालयले अनुसन्धान गरिरहेको जानकारी दिए। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बलात्कारपछि हत्या गरेकै कञ्चनपुरकै किशोरी निर्मला पन्तको विषयमा आफ्ना लागि अत्यन्तै महत्त्वपूर्ण सवाल भएको बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबार बसेको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिने क्रममा उनले निर्मला पन्तको विषय गम्भीर भएको उल्लेख गरे। लामिछानेले देशकै लागि निर्मलाको परिवारले न्याय पाउनुपर्ने बताएका छन्। कञ्चनपुरको भीमदत्त नगरपालिकाकी 13 वर्षीय किशोरी निर्मला पन्तको 2075 साउन 10 गते बलात्कारपछि हत्या भएको थियो। महेन्द्रनगरमा साथीको घरबाट हराएकी किशोरी पन्तको मृत शरीर भोलिपल्ट उनकै गाउँ उल्टा खामको उखुबारीमा फेला परेको थियो। त्यसबेला स्थानीय बासिन्दाले हत्याकाण्डमा प्रहरीको हात रहेको भन्दै छानबिनमा गरेका थिए। प्रहरी विरुद्ध भएको प्रदर्शनमा गोली लागेर एकजनाको मृत्यु समेत भएको थियो। त्यसपछि भदौ 7 गते सरकारले उक्त घटना छानबिनका लागि विशेष समिति गठन गरेको थियो। छानबिन समितिले घटनाको अनुसन्धानमा प्रहरीले लापरवाही गरेको प्रतिवेदन दिएको थियो। त्यो घटना टुङ्गो लगाउन प्रहरीले कैयौँ अनुसन्धान टोली बनाए पनि अझै अनुत्तरित छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सहकारी प्रकरणलाई निष्पक्ष रूपमा छानबिन गर्न गृहमन्त्री लामिछानेले राजीनामा दिनुपर्ने बताएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद बडुले सहकारीको रकम हिनाबिना प्रकरणमा गृहमन्त्री रवि लामिछानेको पनि नाम जोडिएको भन्दै निष्पक्ष छानबिनका लागि पद छोड्नु उपयुक्त हुने बताए। उनले छानबिनको निष्पक्षता र विश्वसनीयता सुनिश्चित गर्न गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान राखे। उनले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा काङ्ग्रेस सांसद विनोद चौधरीलाई छानबिन गर्ने भनी सभामुखलाई प्रहरीले पत्र लेखेको प्रति असन्तुष्ट व्यक्त गरेका छन्। उनले संविधानको कुन व्यवस्था अनुरूप सांसदको छानबिन गर्दैछ भनी पत्र लेखेको हो भनेर स्पष्ट पार्न आग्रह गरे। उनले सांसद चौधरीमाथि पूर्वग्राही भएर अनुसन्धान गरिएको आशंका पैदा भएको बताए। बडुले भने कसैमाथि छानबिन हुँदैछ भनेर पूर्व जानकारी गराइदिएर चिठी लेख्नुपर्ने कारण के रहेछ? यो कसलाई ह्यारेसमेन्ट गर्ने मात्रै उद्देश्य हो कि अनुमान त जे पनि लगाउन सकिने भयो। सहकारी प्रकरणमा आरोपित कति समातिए, 1 करोड रुपियाँ रवि लामिछानेको नाममा जम्मा भएको भन्ने आयो। उहाँले छानबिन नसकिँदासम्म जिम्मेवारीबाट बाहिरिन्छु भनेर गर्दा हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। सांसद बडुले सांसद विनोद चौधरीलाई अनुसन्धान गरेर सताउन खोजेको प्रश्न समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता भएको छ। गैराती 10 बजे प्रचण्डलाई भेट्न देउबा प्रधानमन्त्री निवास बालुवाटार पुगेका हुन्। प्रधानमन्त्री प्रचण्ड र देउबाबीच झन्डै 1 घण्टा लामो छलफल भएको बालुवाटार स्रोतले बतायो। भेटमा टीआरसी विधेयक वैशाख 15 गते हुनुपर्ने हुने उपनिर्वाचन लगायतका समसामयिक विषयमा छलफल भएको स्रोतको दावी छ। मंगलबार दिउँसो राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटोला र प्रधानमन्त्री प्रचण्डबीच छलफल भएको थियो। त्यस प्रस्ताव काङ्ग्रेसका अन्य नेता लिएर सभापति देउबा बालुवाटार पुगेको बताइएको छ। भेटमा देउबाले आन्तरिक रूपमा गम्भीर छलफल नगरी गठबन्धन परिवर्तन गरेको भन्दै असन्तुष्ट व्यक्त गरेका थिए। नयाँ गठबन्धन बनेपछि प्रचण्ड र देउबाजी बीच यो पहिलो पटक भेटवार्ता हो। उनीहरूको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको रेवतीकोट गाउँपालिका 1 बिहा स्थित करामदीमा मंगलबार एक किशोरी मृत फेला परेकी छिन्। सोही ठाउँकी 19 वर्षीय पद्मा सुनार मृत फेला परेको वडा अध्यक्ष चिरञ्जीव पोखरेलले जानकारी दिए। उनी बिहान घरभन्दा केही टाढा रहेको धारामा नुहाउन गएकी थिइन्। दिउँसो 3 बजीसम्म पनि घर नफर्किएपछि परिवारले खोजी गरेका थिए। खोज्दै जाँदा घरभन्दा केही पर गोरेटो बाटोमा उनले बोकेको डोको, बाटा, बाल्टिन र कपडा फेला परेको थियो। बाटोभन्दा तल खरबारीमा उनको शव फेला परेको पोखरेलले बताए। धारिलो हतियार प्रहार गरेर हत्या गरिएको हुन सक्ने आशंका छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र चक्रसहितको प्रहरी टोलीले अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली राजनीतिमा छट्टुहरू हाबी हुन थालेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित नेपालको लोकतान्त्रिक आन्दोलन र नवीन्द्र राज जोशी विषयक अन्तर्क्रिया सम्बन्धमा बोल्दै उनले यस्तो बताएका हुन्। रासोपाका नेताहरूप्रति लक्षित गर्दै महामन्त्री गगन थापाले मुलुकमा छट्टुहरू राजनीतिमा आउने र लटरपटर पार्ने काम सुरु गरेको आरोप समेत लगाए। उनले मुलुकलाई छट्टुभन्दा पनि गति र मती दुवै भएको नेताहरू जरुरी रहेको बताएका छन्। झुक्काउने खालका छट्टुहरू नेपाली राजनीतिले नचाहेको महामन्त्री थापाको भनाइ छ। उनले भने, राजनीतिमा छट्टुहरू हाबी हुन थाले। छट्टुहरू त आउँछ, लटरपटर पार्छ, झुक्काउँछ। हामीले गति र मती दुवै भएको मान्छे चाहियो। यो बेला हामीले मती पनि ठिक राख्नुपर्नेछ। हामीले आफ्नो घरभित्रको फोहोर पनि ठिक गर्नुपर्नेछ। हाम्रो कतिपय ठाउँमा मती बिग्रेको छ, त्यसलाई ठिक गर्नुपर्छ। महामन्त्री थापाले काङ्ग्रेसभित्र पनि मती बिग्रेका नेताहरू भएको भन्दै त्यसमा सुधार गरेर अगाडि बढ्नुपर्ने स्वीकार गरेका छन्। दर्शकबिन आउनुहोस् त्यसैगरी अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईका बडीगार्डले हतियार बोकेको विषय कानुन सम्मत रहेको भन्दै तत्काल रिहा गर्न सर्वोच्च अदालतले आदेश दिएको छ। बन्दी प्रत्यक्षीकरणको रेटमाथि सुनाइ गर्दै सर्वोच्चका न्यायाधीश नहकुल सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले हतियार सहित पक्राउ परेका प्रसाईका बडीगार्ड रामकुमार धिमाल र दीपक खड्कालाई छान्न आदेश दिएको हो। लाइसेन्ससहितको हतियार बोक्दा प्रहरीले पक्राउ गरेको भन्दै उनीहरूका परिवारले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रेट दायर गरेका थिए। उनीहरू यही चैत्र 5 गते सर्वोच्च परिसरबाट हात हतियार सहित पक्राउ परेका थिए। उनीहरूका साथबाट लाइसेन्स प्राप्त हतियार, त्यसमा लाग्ने गोली बरामद गरिएको थियो। उनीहरूको साथबाट जर्मनीमा बनेको स्वचालित हतियार र त्यसमा लाग्ने 100 थान गोलीका साथै 4 थान म्यागेजिन पनि बरामद गरिएको थियो। अदालतभित्र हतियार लैजान नपाइने भएकाले अर्का बडीगार्ड धिमाललाई बोक्न दिनुलाई अन्यथा भन्न नमिल्ने अदालतले उल्लेख गरेको छ। आदेशमा इजाजत लिएर शर्तसहित हतियार बोकी हिँडेको कार्यलाई प्रचलित कानुनले कसुर गरेको नदेखिएको भनिएको छ। सर्वोच्च अदालतले इजाजत पत्र दिन नहुने हतियार बोक्नका लागि इजाजत पत्र दिएको विषयमा भने छानबिन गर्न आदेश दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन वृद्धि र रोजगारी प्रवर्धन हुने गरी नयाँ कार्यक्रम प्रस्तुत गर्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा मंगलबार राष्ट्रिय योजना आयोगका नवनियुक्त सदस्यहरूसँगको छलफलमा प्रधानमन्त्री दाहालले विद्यमान समस्या समाधान गर्ने गरी योजना तयार गर्नुपर्नेमा जोड दिए। उत्पादन र रोजगारी न्यून हुनु देशको प्रमुख समस्या भएको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले अर्थतन्त्रको हरेक क्षेत्रमा समस्या देखा पर्ने, एक क्षेत्रको समस्या समाधान गर्न खोज्दा अर्को क्षेत्रमा समस्या झन बल्झिने अवस्थालाई सम्बोधन गर्न जरुरी रहेको बताए। आयोगले सरकारको थिङ्क ट्याङ्कमा ट्याङ्कका रूपमा निर्वाह गर्नुपर्ने भूमिकालाई अझ प्रभावकारी बनाउनेछ भन्ने विश्वास लिएको छु। दाहालले भने आगामी दिनमा योजनाहरू प्रभावकारी एवं तथ्यमा आधारित हुनुपर्नेछ। उनले तथ्याङ्क प्रणालीलाई सुदृढ तुल्याई तथ्यमा आधारित नीति निर्माणमा ध्यान दिन निर्देशन दिए। मलाई विश्वास छ अहिले बनेको नयाँ टिमले राष्ट्रिय योजना आयोगको काम कारबाहीलाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउनेछ। प्रधानमन्त्री दाहालले भने यसबाट योजना निर्माण, अध्ययन, अनुसन्धान र विकास निर्माणका आयोजनाहरूको कार्यान्वयनलाई सहजीकरण गर्ने दिशामा गति पैदा गर्नेछ। प्रधानमन्त्री दाहालले 16औं योजनाको कार्यान्वयन अन्तिम चरणमा पुगेको योजनालाई अन्तिम रूप दिने प्रक्रिया अगाडि बढाउन र योजनामा प्रस्ताव गरिएका रणनीति र कार्यक्रमहरूलाई आगामी वर्षको बजेट निर्माणको क्रममा समावेश गर्न आयोगलाई निर्देशन दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम हेराबिना प्रकरणमा पक्राउ परेका दिपेश पुनसहित 5 जनामाथि प्रहरीले विज्ञ टोलीको सहायतामा अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ। बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा जोडिएका पुनसहित पदाधिकारी एवं कर्मचारीलाई अनुसन्धान गर्नको लागि रूपन्देही प्रहरीले सहकारी रजिस्ट्रार र कम्पनी रजिस्ट्रार कार्यालयबाट विज्ञ टोली र सीआईबीका अनुसन्धान अधिकृतको सहायता लिएको हो। उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका पुनलाई गत शुक्रबार काठमाडौँमा पक्राउ गरी बुटोल ल्याइएको हो। प्रहरीले उनीसँगै सोही सहकारीको रकम अपचलनको आरोपमा पोखरामा पक्राउ परेका सहकारीका सचिव कुमार रम्तेल र IT प्रमुख भविश्वर अर्याललाई पनि बुटोलमा ल्याएर अनुसन्धान गर्दैछ। बचतकर्ताहरूले रकम फिर्तामा माग गर्दै उजुरी दिएपछि गत फागुन 3 गते सुप्रिम सहकारी बुटोलका अध्यक्ष ओम गुरुङ र भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाईलाई पनि प्रहरीले पक्राउ गरेको थियो। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढाइएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ परेका सबैलाई जिल्ला अदालत रूपन्देहीबाट हिरासतमा राख्ने अनुमति लिँदै सहकारी विज्ञहरू सहित अनुसन्धान अगाडि बढिएको रूपन्देही प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरले बताए। उनले भने ठूलो आर्थिक विषयसँग जोडिएकाले केस भएकाले हामीले मात्रै अनुसन्धान गर्न कठिन हुन्छ। त्यही कारणले कम्पनीको विषय, सफ्टवेयर आदि हेर्नुपर्ने भएकाले सहकारी विज्ञदेखि सीआईबी सम्मको मद्दतमा काम गरेका छौँ। उनीहरूमाथि सुप्रिम सहकारीको 78 करोड रकम अपचलन गरेको आरोप छ। उक्त प्रकरणमा मुख्य नायकीको आरोपमा लागेका सहकारीको संस्थापक अध्यक्ष एवं संरक्षक जितेन्द्र बाबु जीवी राई अहिलेसम्म पक्राउ परेका छैनन् भने बुटोलका व्यवस्थापक सागर केसी पनि फरार रहेका छन्। दिपेश पुनलाई इलाका प्रहरी कार्यालय बुटोलको हिरासत कक्षमा राखेर अनुसन्धान भइरहेको छ। सहकारीको संस्थापक सचिव रहेको बेला बचतकर्ताहरूले जम्मा गरेको रकम हिनाबिना गरेको उजुरी परेपछि पुनलाई प्रहरीले पक्राउ गरी अदालतबाट म्याद थप गर्दै अनुसन्धान गरिरहेको इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी नायब उपरीक्षक विजयराज पण्डितले बताए। स्रोतका अनुसार पुनले बयानका क्रममा आफू पदाधिकारी भएको नाताले बुटोलमा बेला बेला आउने मात्रै गरेको तर आफूले कुनै पनि रकम हिनाबना नगरेको बताएका छन्। उनले आफूले आर्थिक विषयमा हस्ताक्षर पनि नगरेको जिकिर गर्दै पदाधिकारी भएको नाताले बुटोलमा आउँदा यस्तो लफडामा परेको गुनासो समेत गरे। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णालीको चिसापानी स्थित कर्णालीको पुलबाट हाम फालेर बेपत्ता भएका एकजना अझै भेटिएका छैनन्। लम्कीचुहा नगरपालिका 3 चिसापानीका करिब 30 वर्षका लोकेन्द्र शाहीको खोजी कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार शाहीको खोजीमा गोताखोर परिचालन गर्ने तयारी भइरहेको छ। सोमबार दिउँसो होली खेल्ने क्रममा 17 जना युवाले पुलबाट हाम फालेका थिए। 16 जना नदीबाट निस्के पनि शाही भने बेपत्ता भएका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 ले कारबाहीको सिफारिस गरेपछि अनुसन्धान अधिकारीहरू अदालत जाने तयारी गरेका छन्। आयोगलाई अनुसन्धान अधिकारीमाथि कारबाहीका लागि सिफारिस गर्न सक्ने सम्मको कार्यदेश नभएको भन्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका 4 अनुसन्धान अधिकारी अदालत जान लागेका हुन्। आयोगले दिएको कार्यदेशमा सुन तस्करी प्रकरणमा संलग्न व्यक्तिमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गरी कारबाहीका लागि सिफारिस गर्न सक्ने अधिकार दिएको भए पनि अनुसन्धानमा संलग्न प्रहरी अधिकारीलाई नै कारबाहीका लागि सिफारिस गर्ने अधिकार नभएको भन्दै उनीहरूले अदालत जाने तयारी गरेका हुन्। कार्यदेशमा सुन तस्करीमा संलग्न व्यक्तिहरूमाथि थप अनुसन्धान गर्नुपर्ने भएमा थप अनुसन्धान गर्न र कारबाहीका लागि सिफारिस गर्ने भनिएको छ। कार्यदेशमा सुनको अवैध तस्करी सम्बन्धी अनुसन्धान गर्ने अधिकारीमाथि नै कारबाहीका लागि सिफारिस गर्ने सम्मको अधिकार आयोगलाई नरहे पनि आयोगले अनुसन्धान अधिकारीमाथि समेत कारबाहीको सिफारिस गरेको सीआईबीका अधिकारीले बताउँछन्। कारबाहीको सिफारिसमा परेका एक अधिकारीका अनुसार अहिले उनीहरू कानुनी व्यवसायीसँग छलफलमा छन्। आफूमाथि भएको अन्याय विरुद्ध कानुनी उपचार खोज्न अब 1-2 दिनमै अदालत जाने तयारी भएको ती अधिकारीको भनाइ छ। नाम उल्लेख नगर्ने शर्तमा एक अधिकारीले भने, अनुसन्धान गर्दा कति मानिससँग कुरा गर्नुपर्छ, कति मानिससँग भेट गर्नुपर्छ, अनुसन्धानका क्रममा पीडित फिसिङ समेत गर्नुपर्छ, त्यो अनुसन्धानको मेथोडोलोजी पनि हो।